तिमीहरूले काम बिगार्छौ, होमवर्क गर्दैनौ, जे खायो त्यही फाल्छौ। सोफाभित्र अस्ति कति थियो फोहोर?
भन्छ।
चक्लेट खाने सोफामा हाल्ने।
तेरो अहिलेसम्म एक्जाममा सबसे लोएस्ट मार्क्स आएको कति हो?
म्याथ्स।
म्याथ्स कति पाइस् त पर्सेन्टेज?
त्यो त भन्नु सकिँदैन।
अनि उहाँसँग हजुरले केही मिलेर काम गर्नु भएको छ?
गरेको छ।
के काम?
तरकारी पसल।
अब हेर्नु यहाँ जितु नेपाल एकदमै ठुलो कलाकार, तरकारी बेच्नुहुन्थ्यो पहिला।
अँ।
अब बाबाले चाहिँ मलाई पहिल्यै पहिला छोरी होस् पछि छोरा होस् भन्थ्यो अरे, अनि त्यो मलाई खुसी लाग्यो होइन। बाबालाई पनि छोरीको महत्त्व थाहा रहेछ होइन।
अब सानो हुँदाखेरि अब यो पाएपछि बाबाले छोरै चाहिएको थियो।
फेरि एकदम यो त एकदम रमाइलो खालको छन्, बदमासी पनि छन्, बेला बेला पिट्छु पनि, पिटिसकेपछि फेरि आफूलाई यस्तो नमजा लाग्छ।
मेरो साथीले के भन्यो भने तिम्रो बाबा नि यस्तो स्ट्रिक्ट हुनुहुन्छ, दुनियाँलाई हँसाउनुहुन्छ त तिमीलाई चाहिँ कस्तो अन्याय गर्नुभएको तिम्रो बाबाले भन्छ के।
ए बाबा, बाबा,
Wow, thank you, so sweet.
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
नमस्कार, हजुरहरूले हेरिरहनु भएको छ मजाको टिभी। आज मसँग हुनुहुन्छ सक्षम नेपाल र म समृद्धि नेपाल र Amrita Khanal पनि हुनुहुन्छ।
Amrita,
अनि आज हामी गर्दैछौँ विस्पर च्यालेन्ज। अब
एकदम मजा आउनेवाला छ विस्पर च्यालेन्जमा है।
हजुर,
ल समृद्धि, एकछिन यो लिनु, म अन गर्छु ल।
ओके।
गेस गर्नु ल, उहाँले के भन्नुहुन्छ। Are you ready? Volume full छ?
एक मिनट,
हेलो, के बुझ्नु भएको छ? Okay, ready Samriddhi.
Ignorance.
Ignorance.
Right, very easy थियो। यसपछि भन्न चाहन्छु मोहित गुरुङ।
दुई गुरुङ।
मोहित गुरुङ।
बारीबु।
मोहित गुरुङ।
जारी जुरुङ।
मोहित गुरुङ।
झराङ जुरुङ।
मोहित गुरुङ।
यसले के हो? मोहित गुरुङ।
राइट। अब म अर्चना शाह।
झाराङ जुरुङ, झाराङ जुरुङ। झरना।
अर्चना शाह।
झरना महा।
अर्चना शाह।
चना।
अर्चना शाह।
अर्चना चाहिँ बुझ्यो, अब बाहाना।
शाह।
शाह।
बाबा कहाँ हुनुहुन्छ?
कोका खिकी।
बाबा कहाँ हुनुहुन्छ?
हुनुहुन्छ।
बाबा कता हुनुहुन्छ?
कता हुनुहुन्छ मात्र बुझ।
बाबा कता हुनुहुन्छ?
बाबा कता हुनुहुन्छ?
ल अब यसको आन्सर पनि दिएन।
के अरे?
कता हुनुहुन्छ बाबा?
के के को आउँछ सँग?
So much fun.
अम्म, कति कचौडी कति के के कतिवटा भन्ने?
Wait.
यति कमेडी भएको एक मिनट। लिसनिङ च्यालेन्ज अनि इयरफोनमा गीत बजाउने, अनि मैले के भन्छु नानीले हेर्नु भन्नुपर्ने क्या।
ल ए
गेम खेलिरह हो क्या?
फेरि बन्द भयो।
ल तिमीले अब खाना खानु।
हजुर उतितिर बस्नु न, मलाई डर लाग्छ क्या जाने। टुडे।
कुडे।
टुडे।
टुडे।
भोलिदेखि एक्जाम सक्यो।
भोलिदेखि पोलीकै आम सक्यो।
भोलिदेखि एक्जाम सक्यो।
भोलिदेखि त्यति मात्र बुझेँ।
भोलिदेखि एक्जाम सक्यो।
भोलिदेखि एक्जाम सक्यो।
खतरा, मलाई नि त्यही हो। अनि अब मेरो एउटा बाँकी भएन, अब म एउटा मात्र भन्छु। के भनौँ के भनौँ के भनौँ, यस्तो भन्छु नि म।
के गर्न?
त आज के गर्न आएको?
फफा के गरेर आएको?
त आज के गर्न आएको?
त आज के गर्न आएको?
यसले त भन्ने त भइसक्यो मेरो।
लन्च गर्यो के अरे, डिनर भयो?
डिनर खाइस्?
किरर खाइ?
डिनर खाइस्?
टिनर टाई?
डिनर खाइस्?
पिरर पाइस?
डिनर खाइस?
फियर फाइल्स।
यसलाई कहाँबाट भूतको कुरा यहाँ। डिनर खाइस?
डिनर खाइस?
अँ, खाइ कि खाइनस्?
मामु घरमा के गर्दै होइसिन्छ? मामु घरमा के गर्दै होइसिन्छ?
मामु घरमा के गर्दै होइसिन्छ?
फाफु फुफु के या
मामु घरमा के गर्दै होइसिन्छ?
मामु घरमा के गर्दै होसिन्छ?
खतरा भनिस्।
Okay, done. ला डर लाग्यो। अब होइन, म सोध्दिनँ, समृद्धिले बाबुलाई चाहिँ तिनवटा क्वेसन सोध्नुहुन्छ होइन, जुन अहिलेसम्म सोध्नु भएको छैन।
सक्षम, तिम्रो फर्स्ट क्रस को थियो?
फर्स्ट क्रस भने
क्रस जुन केटीमा तेरो माया आएको थियो, गर्लफ्रेन्ड,
कोही न कोही
अब जस्ट लाइक साथी, अब केटी साथी।
कोही छैन मेरो।
बेला केइसाको
तेरो पनि उगाउँछु म, मेरो छैन क्या।
छैन। अनि त
भएर डरायो भन्नाले क्वेसन आन्सर दिन अक्वर्ड भयो जस्तो फिल भयो भने
होइन, अनि त्यस्तो भएन, मेरो कोही छैन, साँच्ची भन्नु कोही छैन।
नि।
घरमा तैँले अहिलेसम्म गरेको सबसे ठुलो बदमासी के हो?
बदमासी के हो के हो के हो के हो के के हो, मैले बिर्सेँ मैले। अब त्यो बदमासी मतलब त्यो सोफा पछाडि हुन्छ नि, त्यहाँ सबै चक्लेट सबै खाने, ती सोफा पछाडि खोल।
धेरै फनी थियो। अर्को, तेरो अहिलेसम्म एक्जाममा सबसे लोएस्ट मार्क्स आएको कति हो?
म्याच।
म्याथ्स कति पाइस् त पर्सेन्टेज?
त्यो त भन्नु सकिँदैन।
ल, त्यसमा सबसे लोएस्ट आएको थियो त्यसमा। अब मेरो तिनवटा क्वेसन सक्यो, तेरो टर्न।
पोल खोल्नुपर्छ ल बाबु।
यस्तो खोल्छु मेरो अस्तिदेखि उल्याउँथेँ म स्कुलमा। तँलाई को को मनपर्छ? तिनजना, सान्स्रे, आर, निर्भय। भन्।
कोही पनि मन पर्दैन। सान्से मेरो बेस्ट फ्रेन्ड हो, साथी हो। आरव कोही पनि होइन, निर्भय कोही पनि होइन।
Very good.
अर्को,
अब अर्को क्वेसन, तेरो चाहिँ घरमा सबसे ठुलो बदमासी के हो?
मेरो घरमा सबसे ठुलो त्यही हो, त्यही चक्लेट खाएर सोफा मुनि।
ए, तेरो अर्कै पनि छ, म खुलाम टिभीको अगाडि गएर एक्सिस सप्टाउनको।
अर्कै त्यही चक्लेट फालेर। ए अँ, टिभीको ऱ्याकको अगाडि मैले सिसा उकालेको थिएँ, त्यसमा सफा गर्छु भन्ठानेको थिएँ, ती झ्यारामै छोडेर सिधै सिसै फुटेको थियो।
अब अर्को एउटा क्वेसन, कति बेला चाहिँ तैँले बाबा र मामुको अलिक धेरै सामान कुटे खाइस्?
मैले जब चाहिँ सबसे लोएस्ट मार्क्स पाएको थिएँ होला
यसमा कति?
म्याथ्स, त्यस्तै 30मा 6।
नानीले तिनवटा क्वेसन सोध्छ।
30मा 6
हो ल, मेरो छोरीले मलाई प्रश्न। वाउ, ए
पोल खोल्ने। अब
एकदम पोल खोल्नुपर्छ।
ल भन।
अहिलेसम्म हजुरको सबसे ठुलो फाइट कोसँग परेको छ?
तिमीसँग
कहिले?
जहिले पनि परिरहन्छ।
के रिजन के पर्छ त, ठुलो रिजन?
तिमीहरूले काम बिगार्छौ, होमवर्क गर्दैनौ, जे खायो त्यही फाल्छौ। सोफाभित्र अस्ति कति थियो फोहोर, चक्लेट खाने सोफामा हाल्ने।
भन्छ। भनौँ न यार,
अनि
अनि हजुर र अब के भन्नु, हजुरको अहिलेसम्मको सानोदेखि अहिलेसम्मको सबसे ठुलो साथी, अहिलेसम्म झगडै नपरेको साथी को छ?
निर्मल पौडेल
उहाँको
निर्मल पौडेल। अनि उहाँसँग हजुरले केही मिलेर काम गर्नु भएको छ?
गरेको छ तरकारी पसल।
के काम? अब हेर्नु यहाँ जितु नेपाल एकदमै ठुलो कलाकार, तरकारी बेच्नुहुन्थ्यो पहिला। मोदीले पहिला चिया बेचेर नेता बने जस्तै हो।
ओहो, मोदीज्यू भन्नुपर्छ।
मोदीज्यू जे भने नि भइहाल्छ।
हजुर,
अनि त्यसपछि
इन्टरभ्यू नै लिँदा हुन्छ नि ड्याडीको? हुन्छ।
कुराकानी ठिक छ।
अनि हजुरले अहिलेसम्म सानोमा सबसे ठुलो बदमासी अनि आफ्नो आमा र बाबाले सबसे ठुलो गाली खाएको काम के हो?
के के हो के के हो त्यो त भनिसाध्यै छैन।
एउटा भन्नु न त।
एउटा भन्नु न त
एउटा केही पनि छैन,
अँ, भन्नै पर्छ।
छँदै छैन त कसरी सम्झिनु परेन।
आमा, घर उहाँ कति समय छ
ए ल ल, पछि भन्।
बदमासी छँदै थिएन नि त बाबा त। यो छोरीलाई इन्टरभ्यू दिनु पो गाह्रो हुँदो रहेछ।
के गर्नु, म थाहा तैँ भन्, तँलाई भन्न आउला नि, आउँदैछ।
बाबाले चाहिँ मलाई सानैदेखि सबैले भन्थे, अब बाबाले चाहिँ मलाई पहिल्यै पहिला छोरी होस् पछि छोरा होस् भन्थ्यो अरे। अनि त्यो मलाई खुसी लाग्यो होइन, बाबालाई पनि छोरीको महत्त्व थाहा रहेछ होइन। अनि अरू त रिलेटिभ्सहरू जहिले पनि पहिला चाहिँ छोरै भए, पहिला चाहिँ छोरै भए हुन्थ्यो, छोरै भए हुन्थ्यो। तर मेरो आन्टीले पनि त्यही भन्नुभएको थियो, तर छोरी भयो। मलाई नि एउटा छोरी बहिनी नै चाहिएको थियो, त्यो मलाई खुसी लाग्यो बहिनी भयो भनेर। अनि त्यसपछि बाबाले मलाई जहिले पनि मामुको हातबाट कुटाइ खान बचाउनु भयो है। फर्स्टमा जहिले पनि ठुलो फाइट पर्ने बेला जहिले मलाई बचाउनुहुन्थ्यो होइन बाबाले। अनि त्यही हो, धेरै जस्तो बाबाले मलाई माया गर्नुहुन्थ्यो बढी नै। अनि बाहिरबाट विदेशबाट आउँदाखेरि पनि अब त के अरे 2 दिन 3 दिनभन्दा बढी बस्यो भने पनि के अरे बाबालाई त छोरीको पो याद आउन थाल्यो भन्नुभयो, त्यही मन पर्यो मलाई बाबा।
अनि तँलाई?
मलाई के चाहिँ छ र, अब सानो हुँदाखेरि अब यो पाएपछि बाबाले छोरै चाहिएको थियो। अनि पछि अहिलेदेखि ठुलोसम्म जे कुरा मागे त्यो नाइ भन्छिनँ, जसरी भए पनि दिसिन्छ, दिनु भएन भने म छु नि यहाँ, जिद्दी गरिहाल्छु, दिनु पर्यो, त्यही हो।
कतिको माया लाग्छ ड्याडी मम्मीले यति धेरै माया दिएको देख्दा, कतिको लक्की लाग्छ आफूलाई?
ए कति कति अति ठुलो।
अति ठुलो।
मलाई त आकाशमा जतिवटा तारा छ नि त्योभन्दा नि बढी माया लाग्छ मामा बाबा।
डेन्जर लक।
प्रोग्राममा एकदमै बिजी हुनुहुन्छ, अनि त्यसपछि प्रोग्रामदेखि लिएर मुभीको सुटिङमा बिजी हुनुहुन्छ, दुईजना एकदम माया लाग्दो छोराछोरी हुनुहुन्छ होइन, कतिको मिस हुन्छ? अझै सुरु सुरुमा अझै सानो हुँदा त झन् मिस हुन्थ्यो होला।
आमा घरमा घर आउँछसम्म 2 महिना त बस्नु भएको छैन।
होइन होइन होइन,
हो,
यिनीहरू अब पहिले पहिले चाहिँ त्यति वास्ता हुँदैन थियो, अहिले चाहिँ न कति हिँड्या बाबा भन्छन्।
विदेश गइ नै हाल्छु नि।
अब मिस हुन्छ आफ्नो छोराछोरी। फेरि एकदम यो त एकदम रमाइलो खालको छन्, बदमासी पनि छन्, बेला बेला पिट्छु पनि, पिटिसकेपछि फेरि आफूलाई यस्तो नमजा लाग्छ, तर फेरि तह पनि लाउनु पऱ्यो।
धेरै धेरै याद।
अब केटाकेटी अलिक बदमासी पनि छ, उनीहरू एकदम केयरलेस गर्छन् कि जे कुरामा पनि।
हजुर
तथापि अब आफ्नो छोराछोरी सबैभन्दा नजिक त उनी छ नि होइन।
हजुर, धेरै याद आउँदा चाहिँ के गर्नुहुन्छ जब प्रोग्राममा हुनुहुन्छ, अब 2-3 हप्तामा बाहिरै बस्नुपर्छ भन्ने त्यो सिचुएसनमा चाहिँ के गर्नुहुन्छ त?
त्यही अब अहिले त प्रविधिले सजिलो बनाइदिएको छ, यिनीहरू स्क्यापमा आउँछन् अनि च्याट गऱ्यो, हेऱ्यो, अनि के छ भनौँ गऱ्यो, फोन गऱ्यो, त्यही नै हो।
ए हजुर, तपाईँ
म हजुरलाई एउटा एकदमै रमाइलोको कुरा भन्छ स्कुलको। अब जस्ट लाइक मेरो साथीहरू अब लो मार्क्स आउने टेन्सन भइरहेको बेला अब साथीहरू डिस्कस हुन्छ होइन। अनि को कोले मेरो लो मार्क्स आयो भने त बाबाले घरबाट बाहिर निकालिदिनुहुन्छ भन्छ है। मैले चाहिँ के भने नि, मेरो लो मार्क्स आयो भने त बाबाले मलाई कुटेर घरबाट बाहिर निकालेर 1 महिनासम्म बोल्नु हुँदैन भनेको होइन। मेरो साथीले के भन्यो भने तिम्रो बाबा नि यस्तो स्ट्रिक्ट हुनुहुन्छ, दुनियाँलाई हँसाउनुहुन्छ त तिमीलाई चाहिँ कस्तो अन्याय गर्नुभएको तिम्रो बाबाले भन्छ के।
अनि स्कुलमा त साथीहरूलाई जितु नेपालको छोरी, जितु नेपालको छोरा भन्ने थाहा छ होइन, कतिको फरक बिहेभियर पाउनुहुन्छ अरू साथीलाई गर्ने बिहेभियर र तपाईँलाई गर्ने बिहेभियर?
अह, केही पनि पाउँदैन। अब साथी साथी सबै साथी नै हो। मेरो अहिलेसम्म 3 वर्ष लगातार साथी भएको चाहिँ भूमिका त्रिपाठी हो। उसको बाबा चाहिँ अहिले धादिङको एमालेबाट नेता बन्नलाई उठ्नु भएको छ। अनि यो चुनावमा मलाई यही आश छ उहाँले जित्नुहुन्छ भनेर। उसको बर्थडे पनि आउँदैछ, अब रमाइलो गर्ने विचारमा।
हजुर, तपाईँको त मन्त्री बन्ने विचार पनि छ क्यारे।
हजुर हो।
अनि तपाईँ चाहिँ के भन्ने, राष्ट्रपति
राष्ट्रपति नै यसले बनायो भने पिए पनि नभए त बाबा जस्तै।
बाबा जस्तै क्यारिकेचर गर्न आउँछ होला नि त बाबा जस्तै?
के भन्छ
बाबाले त कति धेरै
बाबा होइन, उसलाई शेरबहादुर देउवाको चाहिँ एकदमै राम्रो क्यारिकेचर गर्न आउँछ, त्यही गर्न लगाउनु क्या।
वाउ, सुनौँ न
कहिले काहीँ
ल,
के भयो
गर्दैछु नि त।
1 2 3 गो। अनि तपाईँलाई चाहिँ आउँछ क्या आउँदैन क्यारिकेचर? कस्तो मजाले गर्नुभएको, तपाईँलाई आउँछ?
मलाई आउँदैन,
कसैको आउँदैन। ड्याडीको एउटा हुन्छ नि, ड्याडीको स्टाइल एउटा देखाइदिनु न, कसरी बोल्नुहुन्छ,
होइन, उता केही गर्दैछ
यो त्यस्तो के के हेर्दैन,
कसरी
मलाई केही पनि आउँदैन।
तपाईँलाई आउँछ ड्याडीको स्टाइल कपी गर्न?
आउँदैन।
कसैको आउँदैन। बाबा अर्कै अर्को तरिकाले गर्छिन्छ।
हजुर, मुन्द्रेको स्टाइल अलिकति हामीलाई गरिदिनु पऱ्यो, अनि हामी बिदा माग्छौँ।
आज मुन्द्रे गर्नु र म त पण्डितको पो छु त यहाँ उसमा छु।
ए हस् पण्डितै ल, छक्का पन्जाको सक्सेस पार्टी।
पण्डितको त नमस्कार, मेरो नाम श्यामहरि सरस्वती भक्त प्रसाद प्रसाद पोखरेल हजुर।
कति लामो नाम हो, भजन जस्तो भजन नै हो।
भजनै हो यो त। हजुर
छोराछोरीलाई भजन आउँछ क्या आउँदैन?
आउँदैन यिनीहरू।
अलिअलि आए पनि एक दुईवटा लाइन, त्यसपछि आउँदै आउँदैन।
खै सुन्नु।
हनुमान चालिसाको 2 लाइन मात्र आउँछ, अनि दुर्गा चालिसाको एउटा नि आउँदैन। अनि त्यही शिवहरि पौडेल बाबाले कहिलेकाहीँ बिहान उठेन भने भजन लगाइदिनुहुन्छ, अनि फेरि हाई भोल्युममा, अनि उठ्नु परिहाल्यो त्यही सुनेर खाजा पनि त्यही सुनेर खानुपर्ने, अनि त्यही भजनमा लुगा पनि लगाउनु पर्ने, अनि त्यही भजनमा स्कुलबाट बिदा के अरे स्कुललाई पनि जानुपर्ने। अनि त्यसपछि एकैछिन त त्यो स्कुलसम्म पुग्दाखेरि त त्यो भजन त कण्ठै हुन्थ्यो क्या हामीलाई पुरै।
म लास्ट क्वेसन सोध्न चाहेँ दुईजना बाबु नानीलाई होइन, छक्का पन्जा 1 पनि हेर्नुभयो होला, 2 पनि हेर्नुभयो होला होइन, कुनको क्यारेक्टर चाहिँ मजा आयो कि हेर्दाखेरि? ड्याडीको क्यारेक्टर चाहिँ कुन चाहिँमा चाहिँ मजा आयो है, यसमा चाहिँ हँसाउनु?
मलाई त छक्का पन्जा चाहिँ कमेडी लाग्यो। छक्का पन्जा बाबाको अब त्यो आवाज चेन्ज हुनुमा चाहिँ अति कमेडी पार्ट थियो।
अब जस्ट लाइक
छक्का पन्जा नै ठिक छ। टू पनि फेरि राम्रै छ, टू चाहिँ नराम्रो भएर होइन, तर छक्का पन्जा वानमा चाहिँ कमेडी थियो।
लजिकल आन्सर।
छक्का पन्जा 1 चाहिँ अब गाउँले तरिकाको भयो। गाउँलेमा पनि धेरै जस्तो क्यारेक्टरहरू हामीले सुन्न पाइन्छ। छक्का पन्जा 1 रमाइलो लाग्यो जे होस्। छक्का पन्जा 2 पनि कम्पिटिट गर्न कम छैन, त्यो पनि एकदमै राम्रो छ। यो चाहिँ मोडर्न टेक्नोलोजीले गर्दाखेरि हाम्रो एक्सपिरियन्स भइरहेको कारणले सबैले यसलाई कोही कोहीले नराम्रो भन्छन्, कोही कोहीले। मैले त एकचोटि एउटा प्रसिद्ध सर भन्ने के अरे ऊबाट कमेन्ट पनि पाएको थिएँ कि छक्का पन्जा 2 त मलाई त्यस्तो खासै मन परेन, छक्का पन्जै राम्रो थियो, किनभने यो अब जस्ट लाइक मोडर्न टेक्नोलोजी भयो, मैले एक्सपिरियन्स गरिरहेको लाइफ जस्तो भयो भनेर। तर जे होस् छक्का पन्जा 1 2 सबै रमाइलो थियो।
हजुर, अन्तिममा चाहिँ मजाको टिभी हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मजाको टिभी हेर्ने दर्शकहरूलाई म यही भन्न चाहन्छु, यो टिभीबाट कहिले पनि नहट्नु होला। यहाँ एकदमै हाँस उठ्ने हाँस उठ्ने कुराहरू हुन्छ, रमाइलो कुराहरू हुन्छ, अनि त्यही हो।
अनि भविष्यमा हिरोइन बन्ने मन छ कि छैन? यति राम्री हुनुहुन्छ।
मलाई हिरोइनै हुन मन छ पहिला, त्यसपछि अलिकति भइराख्यो भने चाहिँ पोलिटिक्समा जान मन छ।
ओके, अनि तपाईँले लास्टमा मजाको टिभी हेर्ने अडियन्सलाई के भन्न चाहनुहुन्छ?
म भन्न चाहन्छु मजाको टिभी नछोड्नु, हेरिरहनु, कति कमेडी हुन्छ क्या।
अनि शेरबहादुरको स्टाइलमा भन्नु पर्यो भने?
ए ल बाबा, मजाको टिभी चाहिँ हेर्छ बाबा, अति कमेडी हुन्छ, लाइक सेयर कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु।
Wow, thank you, so sweet. Thank you दाई।
Thank you, thank you very much.
हजुरहरूलाई एकदम शुभकामना दिन चाहन्छु, किनकि सक्सेसै सक्सेस मिलेको छ, अझै सफलता मिल्दैछ।
Thank you, thank you, thank you.
हजुर, thank you, bye.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।